यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तं हदेव मात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। परमपिता परमेश्वरलाई नमन गर्दछु, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा मेरो प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका अध्यात्म संस्कारका प्रेमीहरू, स्वाध्याय गर्ने मनस्थिति राखेका हजुरहरू सबैलाई प्रातःकालीन नमन छ। यो यस्तो हो, यो अष्टावक्र यदि राम्ररी मनन गर्दै गयो, सुन्दै रह्यो भनेपछि यसका बारेमा यस प्रकारले भनिन्छ कि यो अष्टावक्र सुन्दा सुन्दै पनि आत्मज्ञान भएर जान्छ। राजा जनकलाई अष्टावक्र यो ज्ञानका द्वारा एकदम कम समयमा अष्टावक्रजीले आत्मबोध गराएका थिए। राजा जनकलाई अष्टावक्र सुन्दा सुन्दै आत्मज्ञान प्राप्त भयो। अब यो आत्मज्ञान भन्नेवाला जो शब्द छ यसको कुनै प्रक्रिया हुँदैन। प्रक्रियामा के हुन्छ? स्टेप बाई स्टेप हामी जान्छौँ, एक एक स्टेप गरेर जान्छौँ जहाँ प्रक्रिया हुन्छ। आत्मज्ञान भन्नेवाला कुरामा कोही कसैको यहाँ बपौती हुँदैन। यो यसको हो, यसैले मात्र गर्न सक्छ, नभए गर्न सक्दैन, यस्तो केही हुँदैन। यो आत्मज्ञान त यस्तो हो, एक घटना हो। यस्तो मान्नुहोस्, कति समय लाग्छ एउटा कुरा, यसमा ज्यादा समय चाहिँदैन। एउटा कुरा हुनुपर्छ, आफूमा पात्रता हुनुपर्छ। आफूमा पात्रता भएपछि, आफू पात्र भइसकेपछि यो घटना कहीँनिर पनि कुनै अवस्थामा पनि घट्न सक्छ। हजुर मोटरसाइकलमा हुनुहुन्छ, त्यही समाधि घट्न सक्छ, त्यसले केही हानि पुर्याउँदैन हजुरलाई। हजुर पढ्दै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, यो यस्तो केही होइन। यो यस्तो के भनिएको थियो, हे राजा जनक, यदि एक घोडाको एकातिरबाट चढ्न खोजिएको छ घोडामा भने त्यहाँ उक्लेर अर्कोतिर गोडा, त्यो के पो भन्छ तल रिकाब भन्छन् कि क्या हो, त्यो तल गोडा फसाउनेवालामा त्यो त्यहाँनिर आफ्नो गोडा राख्नुमा कति समय लाग्छ, त्यति समयमा यो आत्मज्ञान घटित हुन्छ भनेर भन्नुभएको छ। त समय कति लाग्दो रहेछ? वर्षौं, महिनौ? अरे होइन, यो त यस्तै हो। एउटामा हजुरलाई आज प्रसङ्ग सुनाउँछु। स्वामी विवेकानन्दजी भन्नुहुन्छ कि उनका गुरुका स्वामी रामकृष्ण परमहंसका जो अध्ययन गर्नेवाला कोठा थियो त्यहाँ धेरै पुस्तक राखिएका थिए, अनेक गीताहरू पनि त्यहाँ थिए। त्यहाँ एक पुस्तक थियो अष्टावक्र संहिता भनेर। त्यस बेला कसैले त्यो पुस्तक निकाल्यो भने गुरुले रामकृष्ण परमहंसले के भन्नुहुन्थ्यो, यदि देखे भने, देखेनन् भने त त्यो पढ्थ्यो, देख्यो भने के भन्नुहुन्थ्यो भनेपछि, ए बाबु यसो गर, यो यदि तिमी अरू मुक्तिको केही अरू ग्रन्थ पढ्न चाहन्छौ भने मुक्ति र त्यसको साधन भन्ने ग्रन्थ छ रे, श्रीमद् भगवद् गीता छ, त्यसलाई पढ, त्यो छोडिदेऊ भनेर भन्नुहुन्थ्यो रे है। अष्टावक्र संहिता यसलाई छोडिदेऊ भन्नुहुन्थ्यो। अब म जब त्यहाँ बस्थे मलाई चाहिँ अष्टावक्र गीता पढ भनेर भन्नुहुन्थ्यो अरे। म भन्थेँ गुरुदेव यो म पढ्दिनँ भने, होइन होइन तिमी यसो गर, तिमी नपढ, तिमी नपढ, तर तिमी पढेर मलाई सुनाऊ, तिमी आफू नपढ। कस्तो कुरा है, तिमी नपढ, पढेर मलाई सुनाऊ। अनि ज्यादा आग्रह, अब गुरुले आग्रह गरेपछि सुनाउनै पर्यो होइन र? अब मैले सुनाउँथे विवेकानन्दजी भन्। अनि यो पढ्दा पढ्दै त्यहाँ कस्तो हुन्थ्यो रे भनेपछि गुरु पनि समाधिस्थ, पढ्नेवाला पनि समाधिस्थ। यस्तो हो यो अष्टावक्र गीता। यसका द्वारा उपदेश दिएको। यसलाई हजुरले यति श्लोक, यस्तो प्रकरण, 20 प्रकरण, यतिवटा श्लोक यसले भन्यो उसले भन्यो, यो नै जान्नमा रहिरहनु होला भनेपछि केही पल्ला पड्नेवाला यो केही पनि छैन। अब यहाँ कुनै पूजा पद्धति, प्रार्थना पद्धति, ध्यान पद्धति, कर्म पद्धति, भजनको प्रक्रिया, कीर्तनको प्रक्रिया, योगको प्रक्रिया, हटको प्रक्रिया यहाँ केही जरुरी छ? यहाँ केही पनि छैन। बस हजुरका भित्र त्यो भाव उत्पन्न हुनु पर्यो। क्रमशः हजुरले जानै पर्दैन, भाव राखिराख्नुहोस्। कहाँनिर घटित हुन्छ, कहाँ त्यस परमात्माको कृपा हुन्छ, न हजुरलाई थाहा न मलाई थाहा, उनै परमात्मालाई थाहा छ। मैले यसको सारको रूपमा यो हजुरलाई निवेदन गरे। संसारका विविध क्रियाहरू, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी जति पनि छन् नि, यी सब मैले यमको पालन गरे, मैले नियमको पालन गरे, म त यस्तो प्राणायाम गर्नेवाला, हेर त मेरा जस्ता आसन हजुरहरूले गर्न सक्नुहुन्छ, म त यस्तो आसन गर्नेवाला, यी सब अहंकारलाई बढाउनेवाला कुराहरू हुन्। म त यस्तो कीर्तन गाउँछु, म त यस्तो प्रवचन गर्छु, यसले के हुन्छ? यो अहंकारको पोषकवाला यो कुरा हो। यो धेरै जसो हजुरलाई अप्ठ्यारो नलागोस्, मैले पनि भन्दा मलाई नराम्रो नभन्नु होला, यी धेरै जसो कुरा देखावा हो, आडम्बर हो। त्यसैले अन्धकार हटाउँछु भनेर अनेकानेक क्रियाहरू, जो भित्रको अन्धकार यसलाई हटाउँछु भनेर बाहिरी अनेकानेक क्रियाहरू, यी क्रियाहरू धेरै त हाम्रा मूर्खतापूर्ण हुन्छ। यसलाई हटाउनु, यो ज्ञानको प्रकाश गर्नु, यसका लागि कहीँ बाहिर बत्ती बाल्नु आवश्यक छैन। यहाँ त भित्रको बोध हुनु जरुरी छ। अब यहाँनिर एउटा कुरा यसमा भन्छ, आत्मालाई कहीँ खोज्न जानु पर्दैन। अब आत्मालाई खोज्न जानुको मतलब आत्मा कहीँ बाहिर छ, त्यसलाई बाहिर हामी जान्छौँ खोज्न, यहाँ छैन होइन, त्यसो भन्नु खोजिएको होइन त। आत्माको खोज भनेपछि आत्मालाई हामी कहीँ खोज्न जान्छौँ? अरे साहब, यो यसलाई खोज्नु होइन। एक शब्द छ, हामीमा स्वयंमा विस्मृति भइसकेको छ, हामी भुलिसकेका छौँ। बस त्यो स्मृतिमा ल्याउनु छ, त्यो यसै भित्र छ। यसका लागि केही गर्नु हुँदैन, केही भर्नु हुँदैन, धेरै ज्ञान चाहिएन। बस भित्र भएको जो हजुरको अहिलेसम्मको यो सांसारिक ज्ञान छ नि, यति म जान्छु भन्नेवाला जो भावना छ नि, त्यो हजुरको आफ्नो ज्ञानलाई हटाइदिनुहोस्, बस यसलाई खाली गरिदिनुहोस्। यो ज्ञानलाई भर्नेवाला कुरा होइन, यो ज्ञानलाई खाली गर्नेवाला कुरा हो। जब हजुरले खाली गर्नुहुन्छ त्यो आफै भरिन्छ। गौतम बुद्धले अनेकौं वर्षसम्म तप गरे, तप गरेपछि केही पनि पाउनु भएन। जब एउटा नदीका किनारामा कहीँ वृक्षका मुनि त्यत्तिकै पल्टिनु भयो, एउटा मनमा पनि यस्तो रह्यो, अब केही पनि छैन, यो सब यस्तै हो भन्ने। जब खाली हुनुभयो, शून्यको स्थितिमा पुग्नु भयो, भित्र केही छैन। अन्य यो सांसारिक ज्ञानहरू यसबाट म त परे छु, मै सब रहेछु, बस यसैमा बुद्धत्व प्राप्त भयो। अब यो सबै हजुरले कथा इत्यादिका कुरा, उद्दालक ऋषिका शिष्य ये कहोड, उनकी पत्नी सुजाताबाट जन्मेका यो अष्टावक्र गीता, यसका बारेमा मैले प्रारम्भमा धेरै कुराहरू यो गरे। अनेकानेक कथाहरू हजुरहरूले यहाँ वहाँ यसका बारेमा धेरै हजुरले जान्न सक्नुहुन्छ। आजभोलि त के छ र हजुर हातमा, हजुरको ल्यापटपमा, हजुरको जहाँ पनि यसको कुरालाई निकाल्न सकिन्छ। अष्टावक्र गीता यो कहाँबाट प्रारम्भ भयो कि हे गुरु ज्ञान कसरी हुन्छ, मुक्त कसरी हुन्छ, यो वैराग्य भन्नेवाला कुरा के हो? यति त हो, तीनवटा प्रश्न त हुन् यसमा। बस यो तीनवटा कुराका लागि यो अष्टावक्र हजुर सुन्नुहोस्। सुन्दा सुन्दै भित्री आत्म अनुभूति भएको गर्न सकिन्छ। यो कब हुन्छ? जब अष्टावक्र जस्ता गुरु मिलुन्, जनक जस्ता शिष्य मिलुन्, दुवैको संयोग भएपछि यो हुन्छ। एकतिरबाट ताली बजाएर यहाँ बज्दैन। आत्मालाई आफूमा नै देख्न सक्नेवाला त्यो ज्ञान, त्यो पात्रता हामीमा आउनु पर्यो। यो पात्र हामी छौँ, बिर्सेका छौँ। जनकलाई पनि त ज्ञान थियो, जनक पनि त विद्वान थिए, जनक राजामा पनि त समझदारी थियो। त्यसैले अष्टावक्रले यस्तो गर, यसरी बस, यो गरेपछि हुन्छ भनेर भन्नुभयो र कहीँनिर भन्नुभयो र यसरी बस, यसरी सुन, यम नियम बताउनु भयो र आसन यो आसनमा बस्नुपर्छ भनेर बताएर कुनै मुद्रा, योग, प्राणायाम, ध्यान कहीँ के गर्नु। बस राजा जनकको भित्री बोधलाई स्पर्श गर्नुभयो, यानि कि बताउनु भयो। जनक स्वयं आफै जागृत हुनुभयो। पछि पछि सुन्नुभयो नि कसरी के कुरा राजा जनकले भन्नुभएको छ। बोध स्वरूपोहम स्वस्थोहम, स्व आफूभित्र रहेको यो मा नै म स्थित भइसकेको छु, म अब स्वस्थ छु। अष्टावक्रजीको यो सारा बल केमा हो? ज्ञानमा। मानिस आफ्नो शरीरका बलबुतामा म यस्तो छु, म यस्तो बुद्धिवाला छु, अनि म म भन्दा भन्दै यो अहंकारमा नै त रहन्छ म भन्नु। यसै अहंकारका द्वारा मनमा क्षोभ हुन्छ, राम्रो नराम्रो द्वन्द्वमा फस्छ, सुख दुःखको अनुभव हुन्छ। त मनुष्य त मानिस जीवनमा त यही अहंकारमा जिउनु, द्वन्द्वमा लागिरहनु यस्तो त होइन नि। यो भन्दा परे यो विशुद्ध चैतन्य स्वरूपको यो हो। यसै यही शरीरमा रहन्छ यो चैतन्य आत्मा। समस्त आत्मामा एकत्व भाव नै यो ब्रह्म हो। यही अभिन्नता यसमा रहेको छ। यसमा के बताइयो? यो चैतन्य न कर्ता हो न भोक्ता हो। यो के हो? यो सबैको साक्षी हो। यो यसमा कुनै विकार छैन, यसमा कुनै दोष छैन, यसमा कुनै क्रिया छैन। यो कस्तो छ? स्वयं प्रकाश, आफैमा यो प्रकाशित छ। बाहिरी कुराहरूबाट यसलाई प्रकाशित गर्नुपर्ने आवश्यकता यसमा छैन। कहाँ छ त यो? यो म भित्र पनि छ, यो सम्पूर्ण संसारमा यो व्याप्त छ, समस्त संसारमा व्याप्त छ। यो संसार भन्नेवाला कुरा नै त्यसै चेतन रूपको अभिव्यक्ति मात्र हो। अनि यो चैतन्यता म भित्र पनि, हजुरभित्र पनि, अन्यभित्र पनि यो आभास हुनु, यो ज्ञान पाउनु नै मुक्ति हो।
मुक्ति अन्य कुनै कुरा केही होइन। अष्टावक्रजीले यो सारामा यही त भन्नुभयो, मोक्ष भन्नेवाला कुनै वस्तु होइन जसलाई प्राप्त गरियोस्। यो कोही स्थान होइन जहाँ पुगियोस्। यो कोही मोक्ष भन्नेवाला भोग होइन जसलाई हामी भोग्न जाउँ। यो कुनै रस होइन, मोक्ष कुनै साधना होइन, सिद्धि होइन। यो स्वर्गमा मोक्ष छ, यो त्यो सिद्धशिलामा मोक्ष छ, यो जहाँनिर बुद्धत्व प्राप्त गर्यो त्यहाँ मोक्ष छ, यस्तो होइन। यो गलत फहमीमा नरहनु होला। संसारको रसबाट हट्नु यही मोक्ष हो। विषयमा रस छ, रस भएका कारणले संसार सरस छ, संसार आनन्ददायी लाग्छ। जब मनमा यी विषयहरू यो सरसबाट विरस हुन्छ नि, नीरस हुन्छ नि, नीरस हुनु नै मुक्ति हो। विषयहरूबाट अनासक्त, कुनै आसक्ति नराख्नु मुक्ति हो। यही वैराग्य हो, यही ज्ञान हो, यही मुक्ति हो, यही मोक्ष, यही यो विज्ञानको सार हो।